तस्या एव अजिजनत विष्णुरजिजनत रुद्रोपि अजिजनत सर्वे मरुद्गणा अजिजनत। एवं सर्वगता शक्ति सा ब्रह्मेति विविच्यते या सर्वभूत विषये किल शक्तिरूपा ताम सर्वभूत जननीं शरणं गतोस्मि। श्री दुर्गा सप्तशती ग्रन्थको अर्थापन अनेक दृष्टिकोणबाट गर्न सकिन्छ। श्री दुर्गा सप्तशतीलाई नेपाली जनजिब्रोले चण्डी पनि भन्दछ। जनसाधारणमा यो ग्रन्थको आख्यान प्रधान जानकारी देखिन्छ र सकाम पूजा, उपासना, भक्तिका लागि प्रेरणादायी ग्रन्थका रूपमा यसको बढी प्रतिष्ठा छ। आधिभौतिक तहबाट माथि उठेर आधिदैविक दृष्टिकोणबाट श्री दुर्गा सप्तशतीको अर्थापन गर्ने हो भने यसले मनुष्यका मनमा हुने राम्रा र नराम्रा भावनाहरूको सङ्घर्षलाई कथाका माध्यमद्वारा प्रस्तुत गरेको देखिन्छ। मेधा ऋषि स्वयं बुद्धिका प्रतीकका रूपमा छन् र अन्य पात्रहरूको पनि मानसिक परिप्रेक्ष्यमा अर्थापन गर्न सकिन्छ। आध्यात्मिक दृष्टिकोणबाट हेर्ने हो भने यो ग्रन्थले सत्य, चैतन्य र आनन्द अथवा सत, चित र आनन्दको ज्ञान गराई मुमुक्षुहरूलाई ब्रह्म साक्षात्कारको मार्ग निर्देशन गरिरहेको देखिन्छ। श्री दुर्गा सप्तशतीको आधिभौतिक अर्थापन गर्ने हो भने के देखिन्छ, आधिदैविक गर्ने हो भने के देखिन्छ, आध्यात्मिक गर्ने हो भने के देखिन्छ? योसँग जोडिएको प्रश्न के हो भने सम्बन्धित पात्रले कस्तो दृष्टिकोण राख्ने हो? यो ग्रन्थको आधिभौतिक अर्थापन गर्ने हो कि आधिदैविक अर्थापन गर्ने हो कि आध्यात्मिक अर्थापन गर्ने हो कि वा कतिपय जड भौतिकवादीहरूले जस्तो अनर्थ गर्ने हो? त्यहाँबाट कुनै श्लोकलाई, कुनै प्रसङ्गलाई निकाल्यो अनि त्यसको मनमौजी अर्थ गर्यो अथवा सन्दर्भबाट निकालिए पछाडि त के भन्न खोजेको भन्ने हुँदैन। अनि फेरि अभिधा हो कि लक्षणा हो कि व्यञ्जना हो कि तात्पर्य हो भन्ने नगरिकन मनमौजी अर्थ गर्यो भने त्यो त अनर्थ हुन जान्छ। यो कस्तो गर्ने भन्ने कुरा पात्रता अनुसार फरक पर्ने कुरा हो। कस्तो पात्रता छ, को व्यक्ति हो, त्यसको सोच के हो, दृष्टिकोण के हो, त्यसको मान्यता के हो, त्यस अनुसार हुने कुरा भयो। कतिपयले त यसलाई इतिहास प्रस्तुत गर्ने पुस्तकका रूपमा लिएर वर्तमान समाजमा घृणावादी कित्ताकाटका लागि मसला बनाइरहेका छन्। जसै जसै दशैं आउँछ, पहिले पहिले हाम्रो छिमेकी देशतिर मात्रै त्यस्ता समाचार आउँथे, अचेल केही वर्ष भयो नेपालबाट पनि त्यस्ता समाचार आउन लागेका छन्। त्यहीँ श्री दुर्गा सप्तशती अथवा चण्डीको पुस्तकमा उल्लेखित कुनै पात्रलाई लिएर अनि त्यो पात्रको दिवस मनाउने, त्यो पात्रलाई महिमा मण्डन गर्ने र आराध्य देवीको बारेमा अनर्गल प्रलाप गर्ने यस्तो पनि केही वर्षदेखि देखिएको छ। मुन्डे मुन्डे मतिर्भिन्ना भनिएकै छ। यसरी भनिए झैँ जसले जस्तो दृष्टि राख्छ उसले सृष्टिलाई त्यस्तै रूपमा देख्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीत बडो घतलाग्दो गीत बनेको छ। त्यो यहाँ सान्दर्भिक हुन जान्छ। वास्तवमा तामसी, राजसी र सात्विक जुन दृष्टिकोणबाट हेऱ्यो श्री दुर्गा सप्तशतीको अर्थ सोही अनुसार बोध हुने हो। प्रत्येक दृष्टिकोणको आफ्नो महत्त्व छ, तर उपयोगिता कुन दृष्टिकोणको हुन्छ भन्ने त पात्रता र अधिकार भेद अनुसार यथायथ हुने हो। हाम्रो वैदिक परम्परामा पात्रता र अधिकार भेद अनुसारबाट विशेष धर्म पनि फरक पर्न जान्छ। साधारण धर्म सबैको लागि हो, सार्वजनिक हो, तर विशेष धर्ममा देश, काल, परिस्थिति, पात्रता, अधिकार भेद अनुसार फरक पर्न जान्छ। त्यसो भएको हुनाले व्यक्तिको हेर्ने दृष्टिकोण, बुझ्ने जुन बोध शक्ति हो त्यो र उसको आचरणमा पनि पक्कै फरक पर्छ नै। अब उदाहरणका लागि हामी देवीको चामुण्डा नामलाई लिउँ। सतही दृष्टिकोणबाट हेर्दा चण्ड र मुण्डको संहार गरेको कारणले उहाँलाई चामुण्डा भनिएको हो भन्न सकियो। धेरैजनाले त्यसो भन्ने गरेका छन् पनि। मानसिक दृष्टिकोणबाट हेर्दा श्री दुर्गा सप्तशतीको परिप्रेक्ष्यमा चण्ड भनेको बल हो, तर सबै प्रकारको बल होइन। कस्तो प्रकारको बल भन्दा कामना र आसक्तियुक्त सामर्थ्य, त्यस्तो खालको बल हो। सँगसँगै चण्ड भनेको उग्रता पनि हो, उत्तेजना पनि हो, कलहप्रिय भनेको झैझगडा मन पराउने त्यस्तो प्रवृत्ति पनि हो। र मुण्ड भनेको दर्प, दर्प भनेको कस्तो भन्दा धर्मको उल्लङ्घन गर्ने प्रवृत्ति, कर्तव्यच्युत हुने, तर त्यसका लागि लज्जाबोध गर्ने होइन, कर्तव्य उल्लङ्घन पनि गर्ने तर फेरि मैमत्त पल्टिने, त्यस्तो स्वभाव, त्यस्तो प्रवृत्ति हो। एक प्रकारले भन्दाखेरिमा अधम वा नीच प्रवृत्तिको नाम नै मुण्ड हो। त्यसो त संस्कृतमा एकै शब्दका धेरै अर्थहरू हुने भएको हुनाले चण्ड र मुण्ड शब्दका अन्य अर्थ पनि छन्, तर यहाँ श्री दुर्गा सप्तशतीको प्रसङ्गमा यस प्रकारको अर्थ बुझिन्छ। चामुण्डाले चण्डमुण्डको संहार गर्ने भन्नुको अर्थ उग्रता, उत्तेजना, द्वेष, उपभोक्तावादी प्रवृत्ति आदिलाई जितेर मानसिक रूपमा स्वस्थ जीवन जिउनु हो। अब यति भएपछि चामुण्डा भनेर मनको कस्तो शक्तिलाई भनिएको हो सहजै बुझ्न। आध्यात्मिक दृष्टिकोणबाट चामुण्डाको अर्थ के हो त? शाक्त साधना पद्धतिमा ब्रह्मलाई चामुण्डा पनि भनिन्छ। प्रपञ्चरूप चमुलाई आफूमा लीन गर्ने भएकाले परम तत्त्वलाई चामुण्डा भनिएको हो। यसरी चामुण्डा पदले तुरीय तत्त्वलाई निर्देश गरेको छ। चामुण्डाको साधना गर्ने भन्नुको अर्थ निर्विकल्प सुसुप्ति रूप ब्रह्माकार वृत्तिको साधना हो। अर्थात् आध्यात्मिक तहमा चामुण्डा भनेको ब्रह्मविद्या हो। श्री दुर्गा सप्तशती अथवा चण्डी भनिने ग्रन्थमा अनेक नामले देवीलाई सम्बोधन गरिएको छ। ती सबै नामको अर्थ चामुण्डा स्वरूपको जस्तै आध्यात्मिक दृष्टिकोणबाट गर्न सकिन्छ। दुर्गा, चामुण्डा, चण्डी, चण्डिका, मधुकैटभ हन्त्री, महिषासुर मर्दिनी, निशुम्भ शुम्भ हननी, रक्तदन्तिका, भ्रामरी, शाकम्भरी, भीमा, शताक्षी, विन्ध्यवासिनी, भुवनेश्वरी, महामाया, महाकाली, महालक्ष्मी, महासरस्वती, पार्वती आदि नामहरूको पनि एवं रीतले भौतिक, मानसिक र आध्यात्मिक दृष्टिकोणबाट अर्थापन गर्न सकिन्छ। आवश्यकता छ त पात्रताको, जस्तो पात्र छ त्यही अनुसारको त्यहाँ उसले अर्थ देख्दछ, त्यही अनुसारको अर्थ्याएर ऊ अगाडि बढ्दछ अथवा पछाडि फर्किन्छ। देवीको वाहन सिंह पनि श्री दुर्गा सप्तशतीमा एकदमै उल्लेख्य पात्रको रूपमा रहेको देखिन्छ। अध्ययन, अनुसन्धान, अनुशीलन गरेर हेर्ने हो भने देवीको वाहन सिंह धर्मको प्रतीक हो। भनिएको छ सिंहम समग्रम धर्ममीश्वरम। धर्मको प्रतीकको रूपमा वृषभ अथवा साँडेलाई प्रयोग गरिएका प्रसङ्ग त सबैजसो सनातन धर्मावलम्बीहरूलाई थाहा भएको देखिन्छ। शाक्त पद्धतिमा चाहिँ धर्मलाई जनाउन सिंहको प्रतीक प्रयुक्त छ। नेपाल एवं आधुनिक कालमा यसको पुनः एकीकरण गर्ने गोर्खा राज्यले उत्तर र दक्षिणका विशाल साम्राज्यहरूसँग प्रत्यक्ष युद्ध समेत गरेर, परोक्ष त कति पर्यो पर्यो, प्रत्यक्ष समेत गरेर जित हासिल गर्नु र हारेकै भनेको बेलामा पनि सार्वभौम सत्ता कायम राखेर एउटा सन्धि गरेर जीवित रहन सक्नु अविच्छिन्न, यो त वैदिक कालदेखिको र यो इतिहास छ नेपालको, त्यो बेलादेखि अहिलेसम्म अविच्छिन्न रहन सक्नुको कारण त्यो शक्तिको मूल वा स्रोत वा जरो पहिल्याउँदै जाने हो भने उक्त जितको रहस्य यो प्रतीकको तात्पर्यबाट बुझ्न सकिन्छ। साँडेको प्रतीकमा धर्म हुँदा हामीले सुनेकै छौँ उनको खुट्टा क्षय हुँदै जाने र कलियुगमा आइसके पछाडि त एक पाउ मात्रै बाँकी रहने भन्ने प्रसङ्ग आउँदाखेरि र सिंह जो गर्जना गर्दछ, जो स्वक्रियात्मक छ, जसले शत्रुलाई अथवा खराब पक्षलाई, असत्यलाई दण्ड दिन सक्दछ भन्ने कुराले त्यो प्रतीकबाट पनि धेरै कुरा हामी बुझ्न सक्छौँ। र नेपाल शाक्त क्षेत्र भएको हुनाले त्यसको प्रभाव अवश्य यहाँका मानिसहरूको कर्तव्यबोधमा परेको थियो भन्न सक्छौँ। अब अहिले के कस्तो छ भन्नको लागि अहिलेको शिक्षा, अहिलेको सामाजिकीकरण, अहिलेको दृष्टिकोण यसले फरक पार्ने कुरा हो। तर जुन युगको हामी कुरा गर्दैछौँ त्यो युगमा पक्कै पनि श्री दुर्गा सप्तशती जस्ता ग्रन्थहरू यहाँका मानिसहरूको विश्व दृष्टिकोण निर्धारण गर्नमा निर्णायक रहेका हुनाले त्यस अनुसारको शौर्य हुनु र त्यत्रा विशाल विशाल साम्राज्यहरूसँग समेत निडर भएर लड्न सक्नु, परास्त गर्न सक्नु बुझ्न सकिने कुरा हो। श्री दुर्गा सप्तशतीमा मेधा ऋषिले सुरथ राजा र समाधि वैश्यलाई प्रथम चरित्र, मध्यम चरित्र र उत्तर चरित्र मार्फत जगतजननीको गुणानुवाद गर्दै कर्मयोग, भक्तियोग वा उपासना योग र ज्ञान योगको समन्वय गर्नुभएको छ। नेपाली समाजमा चण्डी नामले प्रसिद्ध यो ग्रन्थमा 13वटा अध्यायहरू छन्। प्रथम चरित्र अन्तर्गत एउटा अध्याय, मध्यम चरित्र अन्तर्गत 3वटा अध्याय र उत्तर चरित्र अन्तर्गत 9वटा अध्याय रहेका छन्। प्रथम चरित्रका ब्रह्मा ऋषि, महाकाली देवता, गायत्री छन्द, नन्दा शक्ति, रक्तदन्तिका बीज, अग्नि तत्व र ऋग्वेद स्वरूप उल्लेखित गरिएको छ। मध्यम चरित्रका विष्णु ऋषि, महालक्ष्मी देवता, उष्णिक छन्द, शाकम्भरी शक्ति, दुर्गा बीज, वायु तत्व र यजुर्वेद स्वरूप भनिएको छ। उत्तर चरित्रका रुद्र ऋषि, महासरस्वती देवता, अनुष्टुप छन्द, भीमा शक्ति, भ्रामरी बीज, सूर्य तत्व र सामवेद स्वरूप मानिएको छ। पहिलो चरित्रमा सत्य प्रतिष्ठा, दोस्रो चरित्रमा चैतन्य प्रतिष्ठा र तेस्रो चरित्रमा आनन्द प्रतिष्ठा गरिएको छ। तसर्थ यी वास्तवमा साधनाका क्रमिक तह हुन्। यसरी साधकलाई सत, चित एवं आनन्दको बोध, अनुभूति, साक्षात्कार हुन्छ। ब्रह्म साक्षात्कार नै साधनाको लक्ष्य हो भन्ने त हामीलाई थाहा छँदैछ। अब प्रथम चरित्रलाई हामीले हेऱ्यौँ भने त्यो प्रथम चरित्रमा ब्रह्माजीको प्रार्थनामा जगतजननी भगवती देवीले भगवान विष्णुलाई योग निद्राबाट जाग्रत गराएर मधु कैटभ नामक असुरद्वयको संहार गर्न सक्षम बनाउनु भएको प्रसङ्ग छ। साधकहरूले बुझ्नुपर्ने मुख्य तीन कुराहरू यो आख्यानमा छन्। पहिलो, ब्रह्मालाई गुणत्रयातीत परमभाव परमाशक्तिको ज्ञान हुनु। ब्रह्माद्वारा गरिएको देवी स्तुतिमा उहाँलाई षट्तुरीय शक्तिका रूपमा ब्रह्माले जानेको देखिन्छ। तुरीय चैतन्यका 6 शक्तिहरू के हुन् त? ती शक्तिहरू हुन् ज्ञान, इच्छा, क्रिया, मातृका, कुण्डलिनी र परा। ब्रह्माजीले गरेको स्तुति हामीले हेऱ्यौँ भने यी छवटै शक्तिका रूपमा देवीलाई सम्बोधन गरिएको छ। अब दोस्रो यहाँ प्रकृतिका गुणत्रयका कार्य अनि त्यसको कर्तृत्वको भान र ब्रह्मालाई आफ्नो सृष्टि कर्तृत्वको निरहङ्कारत्व भएको छ। सुरुमा त अहङ्कार छ, त्यो अहङ्कारले के गर्छ त भन्दा समस्यामा पार्दछ। समस्याबाट उम्किनको लागि ज्ञान भइसके पछाडि त्यसले बोध हुन्छ कि म के हुँ, को हुँ, आफ्नो सीमा पनि थाहा हुन्छ। र जब सर्वकर्मार्पण भाव आउँछ त्यसपछि समस्या रहँदैन। भनेपछि अब तेस्रो कुरा भनेको चाहिँ मधु र कैटभ। यहाँ मधुको अर्थ हो सुकृत र कैटभको अर्थ हो दुष्कृत। भनेपछि हामीले गर्ने कार्यहरू जो राम्रो भन्ठानेर गरिएका पनि बन्धनकारक भएपछि ती नराम्रैमा परिणत हुन्छन् र नराम्रो त अब सुरुबाटै नराम्रो भनिएको र त्यसको परिणति पनि नराम्रै हुन्छ। जसरी भए तापनि चाहे त्यो मिठो लागोस् चाहे त्यो नमिठो लागोस्, त्यसको परिणति नराम्रो भइसके पछाडि त्यसलाई असुरका रूपमा व्यक्त गरिएको अथवा त्यो प्रतीकमा व्यक्त गरिएको छ। र त्यो दुष्कृति हो भन्ने कुरो थाहा भइसके पछाडि त्यो निर्ममतापूर्वक त्यसको निर्मूलनको प्रयत्न गरिएको छ यसमा। र त्यो गर्नलाई ब्राह्मी स्थिति प्राप्त भएको भनेर यहाँ बुझ्नुपर्ने हुन्छ। अब त्यो भनेको के हो त भन्दा भौतिक तहमा भन्दा जसको जे अधिकार क्षेत्र हो, जसको जे कर्तव्य हो, त्यसको अनुसारको आचरण हुने। अब मानसिक तहमा भन्दा त्यसको बोध हुने कुरा आयो भने आध्यात्मिक तहमा जाँदाखेरिमा कर्मयोगको जीवनमा क्रियान्वयन गर्ने अथवा त्यसलाई अवलम्बन गर्ने जुन पद्धति छ त्यो पद्धतिलाई प्रथम चरित्र मार्फत व्यक्त गरिएको छ। त्यसो भएको हुनाले यो दुर्गा सप्तशतीलाई आधिभौतिक, आधिदैविक, आध्यात्मिक जुन कुनै पनि दृष्टिकोणबाट हेर्न सकिन्छ। अब मध्यम चरित्रमा हेरौँ। मध्यम चरित्रमा माताले सबै देवताहरूको शक्तिको सम्मिलित स्वरूपमा आविर्भूत भएर सिंहवाहिनी भई महिषासुर लगायतका असुरहरूको संहार गर्नुभएको छ। असुरराज महिषको रहस्य के हो त? महिष यहाँ प्रतीक हो। अघि नै भनियो सिंह पनि प्रतीक हो। सिंह धर्मको प्रतीक हो र महिष कामको प्रतीक हो। अब यहाँ काम भनेको के? काम भनेको वर्क भन्ने सन्दर्भमा होइन, लालसा, वासना अथवा अङ्ग्रेजीमा लस्ट भनेर जसलाई भनिन्छ LUST, त्यो हो यहाँ। हो, त्यही प्रवृत्तिको, त्यही आचरणको प्रतीक हो महिषासुर। कामसँगै क्रोध, लोभ, मोह, विद्वेष, हिंसा आदि पनि सम्बद्ध हुन्छन्। लहरो तान्दा पहरो घर्किने भने जस्तो काम एक्लै आउँदैन। महिषासुरका अनुयायी असुरहरू चिच्छुर, चामर, उदग्र, कराल, बास्कल, ताम्र, अन्धक, अतिलोम, उग्रास्य, उग्रवीर्य, महाहनु, बिडालास्य, दुर्धर र दुर्मुख। यिनलाई भौतिक तहमा हेर्दा अथवा यो दुर्गा सप्तशतीलाई ऐतिहासिक किसिमको इतिहास बताउने ग्रन्थ ठान्नेले यिनलाई व्यक्तिका रूपमा हेर्ने भए, तर जसले मानसिक तहमा यो ग्रन्थको व्याख्या गर्न खोज्दैछ उनीहरूले त यी भनेका सुख र दुःखका विभिन्न भावका द्वन्द्वलाई जनाउने संज्ञाहरू हुन् भनेर जान्दछ। देवासुर सङ्ग्रामको जुन प्रसङ्ग छ त्यो पनि सकाम उपासना वा विपरीत इच्छाहरूको द्वन्द्वको प्रतीक हो। देवता र असुर दुवै भोग योनि हुन्, यो हामीले बुझ्नु जरुरी छ। हाम्रो सनातन जुन संस्कृतिमा सुर र असुर भनिएका तिनीहरू वास्तवमा प्रवृत्तिका प्रतीक हुन् र यी दुवै भोग योनि हुन्। अब मानव योनि भनेको चाहिँ कर्म गर्ने अथवा पुरुषार्थ भनिन्छ नि, त्यो योनि हो र मानव योनिबाट नै मोक्ष हासिल हुने हो। यो असुर योनिबाट पनि यो सम्भव छैन र देव योनिबाट पनि सम्भव छैन। यति मात्रै हो कि कस्तो किसिमको भोग गर्ने भन्दा त्यो भोगको प्रकृति अनुसार ऊ असुर हो कि देव हो भनिएको मात्रै हो, तर दुवै भोग योनि नै हुन्। तसर्थ यी दुवै थरी त्रिगुणकै परिधिमा छन्, सत्वगुण, रजोगुण, तमोगुण। कहिले सत्वगुणले जित्छ, कहिले रजोगुणले जित्छ, कहिले तमोगुणले जित्छ। यो कुनै कल्पनाको कुरो छैन। हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो सामाजिक जीवनमा, हाम्रो वरपर हामी हेऱ्यौँ भने यो प्रश्न देखिने कुरा हो। र असुरको जित भनेको तमोगुणको जित हो। अब देवताहरूले पहिले धर्माचरण गरेको हुनाले स्वर्ग, स्वर्ग भनेको यहाँ सुख। अब अभिधामा लिँदा स्वर्ग भनेको आकाशमा भएको, अन्तरिक्षतिर भएको लोक भन्ने एउटा पद्धति त्यो आफ्नो ठाउँमा छ, त्यसको के कस्तो हो भन्ने कुरा विश्लेषण सन्दर्भ अनुसार गरौँला। तर यहाँ चाहिँ स्वर्ग भनेको जुन सुख हो, सुख के कारणले आउँछ भन्दा कहिले पदले गर्दा आउला, कहिले धनले गर्दा आउला, कहिले सम्बन्धहरूको कारणले गर्दा आउला, अब कहिले ज्ञानले गर्दा आउला, तर विभिन्न कारणले आउँछ। त्यो गर्नलाई केही न केही पौरख गरेपछि आउने हो। देव भनेका के भने कुनै बेला उनीहरूले सत्कर्म गरे, त्यो सत्कर्मका कारणले उनीहरूलाई जुन प्राप्ति भयो, त्यो प्राप्ति भइसके पछाडि केही जे प्राप्ति भयो त्यसैमा सन्तुष्ट हुन्छन्, त्यसलाई पनि एउटा मर्यादाभित्रै राखेर उपभोग गरेका हुन्छन् भने कतिपयलाई हामीले देखेकै छौँ सत्ता शक्ति पाएपछि उमैमत्त हुन थाल्छ। भनेपछि अब हिजो त्यो पदमा पुग्नुभन्दा अगाडि त उसले त पौरख गरे हो नि त, त्यसमा ऊ सम्मान्य देवतुल्य होइन। यहाँ सामान्य राजनीतिक दलको नेता बनाउँदालाई त मान्छेले देवता जस्तो गरेर मान्छन् भने त्यहीबाट हामी उदाहरण लिउँ न कि कसैले केही पौरख गर्न सक्यो भने, विजय हासिल गर्यो भने त्यो एउटा उच्च स्थानमा पुग्छ। त्यो उच्च स्थानमा पुगेपछि के हुन्छ त? भोगको वशमा पर्छ। भोगको वशमा परेपछि के हुन्छ? काम, लालसा, वासनाले यदि जित्यो भने पहिले जुन गुणका कारणले देव कहलाएका थिए अब त्यो रहेन। कोही व्यक्ति लोकमा पनि हामी देख्छौँ नि, कत्रा कत्रा योगदान गरेर ख्याति कमाएका व्यक्ति उदाहरणका लागि यौनेच्छालाई स्वस्थ राख्न नसक्दा बलात्कार जस्ता जघन्य अपराध गर्न पुग्छन् र इज्जत, प्रतिष्ठा, ऐश्वर्य सबै गुमाउँछन्। सत्मार्गमा लाग्नेहरू, सत्मार्गका जो बटुवा हुन्, यात्री हुन् अथवा कर्तव्य पुरा गर्नेहरू हुन्, उनीहरू अर्थ, काम र पात्रता पुगेमा मोक्षको समेत अधिकारी हुन्छन्। ब्रह्मा, विष्णु, शङ्कर एवं सबै देवताहरूको तेज एकत्रित हुनुलाई चैतन्यको प्रतिष्ठाको तात्पर्यमा हामीले बुझ्नुपर्छ। जब विवेकवान हुन्छ नि, विवेकवान भइसके पछाडि, चैतन्यवान भइसके पछाडि उसले के गर्छ र जो पदको, शक्तिको, सत्ताको, धनको, बलको मदमा मत्त हुन्छ त्यसले के गर्छ, त्यो फरक पर्छ। र अनि जब चैतन्य प्रतिष्ठा भइसकेपछि विजय त अवश्यम्भावी हुन्छ। कतिपय हुन्छ नि, कुनै गल्तीको कारणले गर्दा केही कष्टमा त उनीहरू पर्छन्, तर फेरि त्यो बुद्धि विवेक लगाएर त्यहाँबाट पार पाउँछन् भनेर यसलाई हामी मानसिक तहमा पनि हेर्न सक्छौँ। महिषासुरको संहार भनेको भौतिक र मानसिक तहमा जति पनि बाधा व्यवधान छन् ती सबैको संहार र आध्यात्मिक पात्रता प्राप्ति हो। जब मानिस भौतिक रूपमा स्वस्थ, मानसिक रूपमा स्वस्थ हुन्छ, त्यस पछाडि उसको आध्यात्मिक जुन यात्रा हो त्यसको सामल पनि पक्कै तयार हुन्छ अथवा ऊ त्यसका लागि योग्य हुन्छ। आध्यात्मिक पात्रता भएको व्यक्तिले नै त हो नि ब्रह्म साक्षात्कार गर्ने। यसलाई कथामा देवीको दर्शन भनेर प्रस्तुत गरिएको छ। अब यो त कथा प्रस्तुत गर्ने बेलामा एउटा कौशल, शैली, उपमा, चमत्कार हैन, यो त राख्नु त कविको कवित्व शक्ति भयो, तर हामीले बुझ्दाखेरिमा त्यसलाई सही सन्दर्भमा बुझ्नु पर्यो। यसरी मध्यम चरित्रको पनि आधिभौतिक, आधिदैविक र आध्यात्मिक तहमा प्रसङ्गानुसार विशेष अर्थापन गर्नुपर्ने हुन्छ अथवा गर्न सकिन्छ। अब उत्तर चरित्र, उत्तर चरित्रमा जगद्धात्री देवीले शुम्भ र निशुम्भ लगायतका असुरहरूको वध गर्नुभएको छ। यसलाई इतिहासको घटना नै भन्ठानेर व्याख्या गर्नेहरू पनि छन्। भौतिक तहको कुरो यो भयो, तर यसैलाई मानसिक क्रियाकलापका परिप्रेक्ष्यमा अर्थापन गर्न पनि सकिन्छ, जसलाई मीमांसा दर्शनका सन्दर्भमा भावना व्यापार भनेर भनिन्छ। अब अचेल व्यापार शब्दको कुन अर्थ छ त्यो मात्रै होइन, त्यहाँ चाहिँ भावनामा हुने जुन क्रिया हो त्यो पनि भावना व्यापार भनेर भनिएको छ। र यो उत्तर चरित्रलाई पनि हामी भावना व्यापारका रूपमा हेर्न सक्छौँ। शुम्भ निशुम्भ संहारको तात्पर्य मानसिक परिप्रेक्ष्यमा बुझ्न तब सकिन्छ जब थाहा हुन्छ कि संस्कृतमा शुम्भ शब्दले हिंसा, अहंकार, घमण्ड भनौँलाई जनाउँछ र निशुम्भ शब्दले ममत्व, मेरो र तेरो भावलाई जनाउँछ। संस्कृत अहम र मम शब्दको नकारात्मक लक्ष्यार्थमा प्रयोग भयो भने जे तात्पर्य आउँछ हो त्यही मनोवृत्तिका प्रतीक हुन् शुम्भ र निशुम्भ। अब अहम र मम शब्दको सकारात्मक लक्ष्यार्थ पोजिटिभ कोनोटेसन पनि छ र नकारात्मक लक्ष्यार्थ नेगेटिभ कोनोटेसन पनि छ। यहाँ चाहिने त्यो नकारात्मक लक्ष्यार्थमा प्रयोग भएको छ र त्यसैका द्योतक शुम्भ र निशुम्भ हुन्। रक्तबीज कामको प्रतीक हो, अहिले भने त्यो लालसा, वासना, लस्ट भनियो नि, त्यसको प्रतीक हो। धूम्रलोचन क्रोधको प्रतीक हो। चण्ड बल, कस्तो बल भन्दा कामना र आसक्तियुक्त सामर्थ्यको प्रतीक हो। र मुण्ड भनेको उल्लङ्घन गर्ने, के उल्लङ्घन गर्ने भन्दा धर्म अथवा कर्तव्यको उल्लङ्घन गर्ने प्रवृत्ति हो, दर्प भनेर जसलाई संस्कृतमा भनिन्छ। देवी बुद्धि, विवेक, ज्ञान, विद्याकी अधिष्ठात्री हुन्। अब बुद्धि, विवेक, ज्ञान, विद्याकी अधिष्ठात्री हुनुको अर्थ हामीले बुझ्नु पर्यो। देवताहरूले देवीको शरणमा पर्नुको अर्थ हो बुद्धि, विवेक, ज्ञान, विद्याको प्रधानता। अब तब विजय त अवश्यम्भावी छ र आनन्द प्रतिष्ठा हुन्छ। ज्ञानको विजय भएको छ यहाँ। तसर्थ श्री दुर्गा सप्तशतीको उत्तर चरित्रलाई ज्ञानकाण्ड भनिन्छ। मानसिक तहबाट अझै माथि उठेर आध्यात्मिक दृष्टिकोणबाट यो ग्रन्थको उत्तर चरित्रलाई हेर्ने हो भने यसले सत जुन पहिलो चरित्रको तात्पर्यार्थ हो र चित जुन चाहिँ दोस्रो चरित्र अथवा मध्यम चरित्रको तात्पर्यार्थ हो, त्यो पाइसकेको सत र चित पाइसकेको साधकलाई मुमुक्षाको मार्गमा अभिमुख गराउँछ। किनभने यति बेलासम्ममा ज्ञानको प्रभुत्व भइसकेको छ। जब ज्ञानको प्रभुत्व हुन्छ त्यसले अज्ञान, मोह, लालसा, वासना यी सबै नष्ट गर्छ र व्यक्तिमा कर्म योगको भावना, भक्ति योगको भावना आइसकेको हुन्छ। अब त ज्ञान योगको भावना पनि आइसक्यो भनेपछि मेधा ऋषिले यी तीनवटै योगको यहाँ समन्वय गरेको भनेर अघि भनिएको प्रसङ्ग यहाँ फेरि आयो। अब सुरथ र समाधिको प्रसङ्गलाई लिएर हामीले हेऱ्यौँ भने पनि थप स्पष्ट हुन्छ। सप्तशती चण्डीका मुख्य संवादकर्ता मेधा ऋषि, सुरथ राजा र समाधि वैश्यबाट के बुझ्न सकिन्छ त भन्दा मेधाको अर्थ हुन्छ आत्मज्ञान लक्षणवाला, अनि सुरथको अर्थ हुन्छ सत्य प्रवृत्ति मार्गपथिक, अनि समाधिको शब्द त एउटा ज्ञानको उच्च तहमा पुगेको र मुमुक्षु भइसकेको त्यस्तो अवस्था हो। जब समाधिमा कोही पुगिसकेको हुन्छ, अन्य पुरुषार्थ भनेको अर्थ र काम अब उसका लागि इच्छित हुँदैनन्। त्यसो भएको हुनाले यो दुर्गा सप्तशतीमा जब देवी प्रसन्न भएर के वर माग्दछौ भनेर माग्दाखेरिमा समाधिले कुनै भौतिक तहको कुनै वरदान अथवा मानसिक तहको कुनै वरदान नमागेर मोक्षका लागि ज्ञान नै मागेको हामी देख्छौँ र जगदम्बिकाले उनलाई सोही वरदान दिनुभएको छ। अब यतापट्टि सुरथसँग त मनोकाङ्क्षा अझै बाँकी छ, उनलाई चाहना छ भने उनले त्यही अनुसारको वरदान माग्छन्। भनेपछि यो जसको भौतिक तहको पात्रता छ उसको चाहना पनि भौतिक वस्तुको हुन्छ, जसको मानसिक तहको पात्रता छ उसको चाहना पनि मानसिक कामेच्छा अथवा त्यो विजय इच्छा हुनु पनि यो मानसिक तहकै हो। सम्राट बन्न चाहनु भनेको एकातिर भौतिक तहमा यो जमिन हैन धरा आफ्नो आधिपत्यमा ल्याउने हो भने त्यो सँगसँगै एउटा त्यो शासक भाव हुने जुन छ नि त्यसको चाहना पनि हो। भनेपछि आदि भौतिक र आदि दैविक तहको यो कुरा भयो। तर मुमुक्षा हुनु र मोक्ष चाहनु भनेको त्यो त आध्यात्मिक तहको कुरा भयो। अब मेधा ऋषि हेऱ्यो भने त यी दुवै थरीलाई डोर्याउन सक्ने, मार्गनिर्देशन गर्न सक्ने चाहियो भनेपछि उनी गुरु आचार्य मार्गनिर्देशक मानिएका भनेपछि यी सबै गुण हुनु पर्यो। यहाँनिर रहस्य छ कि हाम्रो वैदिक पद्धतिमा आदि भौतिक, आदि दैविक, आध्यात्मिकलाई एकअर्काको विपरीत मानिएको होइन। यिनीहरू त कुमुलेटिभ छन्, अङ्ग्रेजीबाट मैले भने एकअर्कासँग अन्तर्सम्बद्ध यिनीहरू छन्। आदि भौतिक जग हुन्छ त्यो माथि यो आदिदैविक प्रतिष्ठित हुन्छ र त्योभन्दा माथि आध्यात्मिक प्रतिष्ठित हुन्छ भनिएकै छ। इन्द्रियहरूको विभु मन हो र मनको विभु आत्मा हो र जब आत्मसाक्षात्कार हुन्छ त्यो नै ब्रह्म साक्षात्कार हुन्छ, अहम ब्रह्मास्मि हुन्छ। भनेपछि यहाँ यो श्री दुर्गा सप्तशतीमा पनि यी समाधि नामक व्यक्ति अन्तिममा त्यही ब्रह्म साक्षात्कार गर्ने हुन्छन्, मोक्ष उनी हासिल गर्छन्। त्यसो भएको हुनाले उनको थप विशेष चर्चा पनि गरिरहनु जरुरी हुँदैन। अब योबाट हामी के बुझ्छौँ भने साधकको पात्रता जे छ उसले पाउने त्यही नै हो। देवताहरूले प्रार्थना गरे स्वर्गको राज्य चाहियो भने त्यही पाए, अनि सुरथले म फेरि विजयी राजा बनु भने त्यही पाए, अर्को जन्ममा गएर मनु बनु भने त्यो पाए भन्ने कथा आउँछ भने यता समाधिले मोक्ष मागे मोक्ष पाए। अब पात्रता जस्तो छ त्यही हुने हो, अधिकार भेद जस्तो छ त्यही हुने हो भन्ने कुरा यहाँ आउँछ। अब यसका लागि साधनको पवित्रता हुनुपर्छ, उपयुक्तता हुनुपर्छ भन्ने कुरामा जोड दिएको हो। अब अघि नै भनियो, असुर र सुर दुवै भोगिनी हुन्, दुवैले आफ्नो भनौँ न सामर्थ्यबाट यता दैत्यहरूले अथवा असुरहरूले कस्तो तपस्या गरेको कथा आउँछ। त्यो भनेको उनीहरू आफ्नो लक्ष्य प्राप्तिको लागि कतिसम्म कष्ट खप्न पनि तयार छन्, कति मिहिनेती छन् भन्ने पनि हो के। यतापट्टि देवता, त्यो देवता पदमा पुगेको पनि यहाँ प्रसङ्ग आउँछ नि, 100वटा अश्वमेध यज्ञ गरे पनि इन्द्र बन्ने भने जस्तै त्यसपछि के के गर्यो त्यो पुण्य सञ्चित हुँदै गएपछि देवता बन्ने भनेर सङ्केत के गरिएको हो त भन्दा त्यहाँ पनि उसले कुनै पौरख गरेको छ, कुनै साधना गरेको छ र त्यसपछि मात्रै त्यो पद पाएको छ। भनेपछि असुर र सुर भनेका वास्तवमा यो यिनीहरू चाहिँ एउटै कन्टिन्युम भन्छ नि, त्योसँग एउटै पद्धति, एउटै प्रणालीका एक किनारा र अर्को किनारा जस्ता हो। भन्दाखेरिमा के भनिन्छ, हामी नदीका दुई किनारा, हाम्रो मिलन असम्भव छ भनिन्छ। त्यो एउटा पाटो भयो कि हेर्ने। तर अर्को पाटोबाट हेऱ्यो भने के नि, दुवै किनारा नभए नदी बन्छ र? बन्दैन नि। एउटा किनाराले एकापट्टिको साथ तय गर्छ, अर्को किनाराले अर्कोपट्टिको साथ तय गर्छ, तब न नदी हुन्छ। भनेपछि त सुर र असुर भनेका यी मनोवृत्ति यी मानिसहरूमा हुन्छन्। त्यस खालका पात्र भौतिक तहमा हेऱ्यो भने त्यस खालका पात्र समाजमा हुन्छन्। अनि प्रत्येक व्यक्तिको एकाइ मानेर उसलाई हेऱ्यो भने हरेक व्यक्तिको मनभित्र यदि ऊ कर्मयोगी, भक्तियोगी, ज्ञानयोगी भएको त्यस्तो चाहिँ जीवनमुक्त भइसकेको छैन भने यो सबै प्रवृत्ति हुन्छन्। आपसी प्रवृत्ति आफू आफूमै द्वन्द्व हुन्छ। समाजमा पनि सत्यका अनुयायी र असत्यका अनुयायी बिचमा अथवा फरक फरक सत्ताका अनुयायीहरूको बिचमा सङ्घर्ष भइरहेको हुन्छ। त्यही सङ्घर्ष यहाँ देखाइएको छ। तर देवीको उपस्थिति हुनु भनेको त यहाँ त के भनेको त भन्दा जब ज्ञानको उपस्थिति हुन्छ, जब सत्यको प्रभुत्व हुन्छ, अथवा हाम्रो वैदिक सन्दर्भमा भन्यो भने त ऋतको प्रभुत्व जब हुन्छ, त्यहाँ झगडाको के अर्थ छ, त्यहाँ द्वन्द्वको के अर्थ छ? अब दुर्गा सप्तशतीमा के हुन्छ त भने यी असुर र सुर दुवै कामनावाला, इच्छावाला, लालसावाला हुन्। यिनीहरूको त्यो प्रकृति, यिनीहरूको आचरणको प्रकृति फरक हो। तर जब आचरण भुल्दछन् तब देवता पनि असुरबाट परास्त हुन्छन् भनेको तमोगुण प्रधान त्यहाँ हुन जान्छ। र ज्ञान भइसके पछाडि फेरि तमोगुण नासिन्छ र सत्वगुण नै प्रधान हुन जान्छ भन्ने कुरा हो। दुईटै सम्मिलित भयो भने त्यो सम्मिश्रणले चाहिँ रजोगुणको अवस्था दिन्छ। अब यो साधन अनि साधकको पात्रता, साधनको उपयुक्तता, यो सबै कुरो यहाँ छ। र अर्को भनेको सम्यतामा धेरै जोड दिएको छ, कमेन्सुरेबिलिटी भनिन्छ नि, त्यसमा भनेको जसको जे सन्दर्भ हो, जसको जे प्रसङ्ग हो, जसको जे स्थान हो, जसको जे कर्तव्य हो, उसको कर्म सोही अनुसारको भयो भने सृष्टि राम्ररी चल्यो। तर यता भनौँ न, जस्तो महिषासुरले जस्तो अथवा शुम्भले जस्तो कथामा प्रसङ्ग आयो नि, उसले त सूर्यको, अग्निको, वायुको, वरुणको, अरूको पनि, इन्द्रको पनि सबैको अधिकार खोसेर आफैले लियो भनेको अर्थ के हो त भन्दा त्यहाँ कर्तव्यको अतिक्रमण गरेको, आफ्नो कर्तव्य नगर्ने, अर्काको कर्तव्यमा अतिक्रमण गर्ने। हामी सामान्य हेरौँ न, राज्य सञ्चालनमा पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले आफ्नो आफ्नो कार्यक्षेत्र राम्ररी बुझेर जे जे कार्यक्षेत्र हो त्यही सन्तुलित तरिकाले गरे भने कति राम्रो चल्दछ। कसैले आफ्नो कर्तव्य गर्न सकेन वा अर्काको कर्तव्यमा उसले अतिक्रमण गर्यो भने अब त्यहाँ समस्या खडा हुन्छ। भनेपछि यो त हाम्रोमा पनि प्राचीन कालदेखि कथा छँदैछ। अब बेन र पृथुको कथा के हो, अथवा पश्चिमतिर पनि म नै राज्य हुँ भनेर सबै शक्ति लिन खोज्ने त्यस्ता निरङ्कुश राजाहरूको प्रसङ्ग के हो, यो हेऱ्यो भने अहिले पनि ठाउँ ठाउँमा विभिन्न हुनसक्छ। त्यो आइडियोलोजी भन्छ नि, कम्युनिजम अथवा सोसलिजम भने अथवा आइडियोलोजीको नाममा होस् या मिलिटरीको शक्तिको बलमा होस्, जसले सर्वसत्तावादी शासन चलाउनु खोज्छ उसले त यस्तो यो अधिकार क्षेत्रको पृथककरण त मान्दैन त्यसले। भनेपछि त्यसले गर्दा के हुन्छ त? समस्या पैदा हुन्छ। अब बुझ्नुपर्ने कुरा के छ भने जुन श्री दुर्गा सप्तशतीका 13 अध्याय, त्यो 13 अध्यायलाई जुन 3वटा चरित्रमा विभक्त गरिएको छ त्यसमा सविस्तार चर्चा गरेको कुरा चाहिँ पात्रताको तयारी मात्र हो। प्रिपेयर्डनेस भन्छ नि, त्यो प्रिपेयर्डनेस सोसल प्रिपेयर्डनेस पनि हुन्छ, मेन्टल प्रिपेयर्डनेस पनि हुन्छ, स्पिरिचुअल प्रिपेयर्डनेस पनि हुन्छ। आधुनिक तरिकाले यसरी पनि भन्न सकियो। र त्यो पात्रतापछि अन्तिमतिर हामी हेरौँ त त्यहाँ साधना गरेर मात्र साध्य प्राप्त अथवा समाधिले मेधा ऋषिको मार्गनिर्देशनमा साधना गरेपछि मात्रै साध्यको प्राप्ति भएको छ अथवा लक्ष्यभेद भएको छ। कथा सुनेर मात्र भएको होइन। कथाले के गरेको हो त? एउटा उनीहरूको शारीरिक मानसिक तयारी गरेको हो र त्यो तयारी भइसके पछाडि आध्यात्मिक साधना गर्नलाई उनीहरू योग्य भए र आध्यात्मिक साधना जसको जुन तहको भयो त्यसले त्यही अनुसारको फल पायो, पात्रता अनुसार। भनेपछि सुरथले राज्यभोग चाहना गरे त्यही पाए, यता समाधिले मोक्ष चाहना गरे उनी मोक्षावस्थामा प्राप्त भए। भनेपछि त अब यो दुर्गा सप्तशतीका आदर्श पात्र अथवा नायक को हुन् त भनेर हेऱ्यो भने यो पनि कुन दृष्टिबिन्दुबाट हेऱ्यो त्यही अनुसार हुन्छ। आदि भौतिक तहमा हेऱ्यो भने अब राक्षसहरू मारिए, देवताहरू विजयी भए भनेपछि ए ल सत्यको पक्ष लिने अथवा भनौँ न मूल सत्ता जसको जरो किलो जहाँ हुनुपर्ने हो त्यही वाला त्यसैको प्रतिनिधि भनौँ न, त्यसले जित्दो रहेछ भनेर यसरी बुझ्ने कुरा आयो। अब यतापट्टि मानसिक तहमा हेऱ्यो भने कसरी हाम्रो शरीरभित्रै राम्रा भाव पनि छन्, नराम्रा भाव पनि छन्, काम क्रोध लोभ मोहदेखि लिएर हिंसा प्रियता, यो कलह प्रियता यो सबै छन् र कसरी ज्ञान अथवा चाहिँ स्वस्थ मानसिक अवस्था भयो भने ती सबैलाई हटाउन सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। आध्यात्मिक तहमा जाँदाखेरिमा कसरी विद्या र अविद्याको समन्वयद्वारा, कसरी कर्मयोग, भक्तियोग र ज्ञानयोगको समन्वयद्वारा आत्मसाक्षात्कार गर्न सकिन्छ, ब्रह्म साक्षात्कार गर्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। श्री दुर्गा सप्तशतीको यो क्रममा हामीले यसको पहिला परिचयको एउटा भिडियो प्रस्तुत गरेका थियौँ। त्यस पछाडि प्रथम चरित्रको लागि छुट्टै भिडियो, मध्यम चरित्रको लागि छुट्टै भिडियो अनि उत्तर चरित्रको लागि दुईवटा छुट्टा छुट्टै प्रसङ्ग मिल्ने गरी भिडियोहरू प्रस्तुत गरेका थियौँ भने अहिले यो भिडियोमा हामीले श्री दुर्गा सप्तशतीलाई कसरी अर्थापन गर्न सकिन्छ भौतिक तहमा, मानसिक तहमा र आध्यात्मिक तहमा भन्ने कुरा हेऱ्यौँ। हाम्रोमा धर्म, अर्थ, काम, मोक्षलाई पुरुषार्थ चतुष्टय भनिएको छ। धर्म त सार्वजनिक नियम हो, धारणा हो, प्रणाली हो। त्यसो भएको हुनाले जति बेला पनि चाहियो त्यसको माध्यमद्वारा हामीले पाउनुपर्ने भनेको अर्थ, काम र मोक्ष हो। र यो श्री दुर्गा सप्तशतीमा विभिन्न चरित्र मार्फतबाट त्यो प्राप्तिको जुन मार्ग हो त्यसलाई राम्रो कथानक बुनेर प्रस्तुत गरियो। मार्कण्डेय ऋषिले मार्कण्डेय पुराणबाट यो झिकिएको हो नि, मार्कण्डेय ऋषिले भन्नुभएको भनेर व्यासले लेख्नु भएको छ। र फेरि मार्कण्डेय ऋषिले पनि यहाँ कथा भन्दाखेरिमा मूलतः मेधा ऋषि, सुरथ राजा र समाधि वैश्यको संवादलाई प्रस्तुत गर्नुभएको छ। र फेरि मेधा ऋषिले पनि त्यहाँ विभिन्न घटनाक्रमहरू भनेर भन्न सकिने, यसरी एउटा इतिहास ग्रन्थ जस्तो मान्यो भने त्यसरी भन्न सकिने होइन। अब तर मनोविज्ञानको हिसाबले हेर्दाखेरिमा मानसिक द्वन्द्वहरू र त्यसमा चाहिने सद्विचारले जित्ने पाटोबाट हेर्न सकियो भने आध्यात्मिक साधनाको हिसाबले पनि कसरी साधना गरी ब्रह्म साक्षात्कार गर्ने भन्ने यसमा आएको यस्तो महान ग्रन्थको बारेमा हामीले परिचर्चा गऱ्यौँ। जसको जति क्षमता हो, जसको जति जे पात्रता हो त्यही अनुसार प्रयोग हुने हो। तर हामीले हाम्रा पुर्खाहरूलाई हामी साधुवाद भनौँ, कि उहाँहरूले यो ग्रन्थलाई हजारौँ वर्षदेखि आफ्नो संस्कृतिको अङ्गका रूपमा स्वीकार गरेर अरू बेलामा पनि पाठ गर्ने, खास गरी दशैंको बेलामा त झन् पाठ गर्ने गरी पुस्ता पुस्तासम्म यसलाई जीवित राख्दै ल्याउनु भयो। उहाँहरूलाई वन्दना गर्दै र चाहे त्यो ब्रह्म विद्याको रूपमा होस्, चाहे त्यो एउटा बुद्धिको तहमा होस् अथवा समाजको सुव्यवस्थाको तहमा होस्, कुन प्रतीकको रूपमा लिने हो यो यहाँहरूकै आफ्नो आफ्नो रोजाइ। तर जुन प्रतीकको रूपमा लिए पनि दुर्गाका रूपमा, चामुण्डाका रूपमा जो देवीलाई यहाँ प्रस्तुत गरियो अथवा जसको गुणानुवाद गरियो उहाँलाई पनि म नमस्कार गर्दछु। कोटी कोटी नमस्कार भन्ने हाम्रो चलन छ। र यहाँहरू हाम्रोमा भनाइ नै छ, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। सबैजना जस जसले यो विभिन्न भागहरू हेर्नुभयो श्री दुर्गा सप्तशतीको हामीले ऋक् टेलिभिजन मार्फत प्रस्तुत गरेको, सबैजनालाई म सुनको माला मार्फत अभिनन्दन गर्न चाहन्छु। नमस्कार।